दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। झण्डै 8 दशक लामो इतिहास बोकेको दल नेपाली कांग्रेस तेस्रो पटक विभाजित। विशेष महाधिवेशनलाई निर्वाचन आयोगले वैधता दिएमा विवाद अदालतसम्म पुग्ने सम्भावना। नेपाली कांग्रेसको संस्थापन समूहले महामन्त्रीद्वय गगन कुमार थापा, विश्वप्रकाश शर्मा सहित सहमहामन्त्री फर्मुल्ला मन्सुरलाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट गर्यो निष्कासन। संस्थापनको घोषणासँगै कांग्रेस विभाजन। राष्ट्रिय मुक्ति पार्टीका वरिष्ठ केन्द्रीय उपाध्यक्ष सुमन साइमी, प्रवक्ता रविन्द्र कुमार श्रेष्ठ सहितको टिम नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश। साइमी काठमाडौँ 8बाट चुनाव लड्ने तयारीमा। सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता लिन माग गर्दै रासोपाका सभापति रवि लामिछानेले दिए महान्यायाधिवक्ताको कार्यालयमा निवेदन। लामिछाने विरुद्ध विभिन्न 5 अदालतमा सहकारी ठगी लगायतका मुद्दा विचाराधीन। सो जागरणलाई सबै तहमा संस्थागत गरी दैनिक जीवनको हिस्सा बनाउनु अपरिहार्य भएको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। अभियानले सेवाभावयुक्त जनशक्ति निर्माण गरी मुलुकमा सुशासन स्थापनामा सघाउ पुग्ने विश्वास। निर्वाचन सम्पन्न गर्न सुरक्षा निकायका सबै अङ्गलाई गम्भीर भएर कार्यक्षेत्रमा लाग्न गृहमन्त्री ओमप्रकाश अर्यालको निर्देशन। निर्धारित मितिमा निर्वाचन सम्पन्न गराउनु सरकारको कार्यादेश भएको उल्लेख। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गरेर रासोपाले जनकपुरमा माघ 5 गते चुनावी घोषणा सभा आयोजना गर्ने। काठमाडौँ महानगरपालिकाको मेयर पदबाट राजीनामा दिएर चुनावी सभामा बालेन्द्र शाह पनि सहभागी हुने। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले नेपाली कम्युनिस्ट पार्टीसँग एकीकरण हुन लागेको भन्ने हल्ला भ्रामक र असत्य भएको बताए। पार्टी एकीकरण नगरी आफ्नै नीति सिद्धान्त र कार्यक्रमका आधारमा स्वतन्त्र रूपमा अगाडि बढ्ने उल्लेख। प्रदेश संरचना हटाउँदै सनातन संवैधानिक राजसंस्था स्थापना गर्न आह्वान गर्दै मोबाइलमा ग्रुप म्यासेज पठाउने निर्देश सेडाई पक्राउ। म्यासेज पठाएर जनतालाई आतंकित पारेको आरोप। माघ महिनाका लागि वाणिज्य बैंकहरूले गरे नयाँ ब्याजदर सार्वजनिक। 11वटा वाणिज्य बैंकले ब्याजदर घटाउँदा बाँकी 9वटाले भने पुस्कै दरलाई दिए निरन्तरता। इरानमा जारी सरकार विरोधी प्रदर्शनका क्रममा सुरक्षा फौजको दमनबाट 2000 भन्दा बढी मानिसको मृत्यु भएको मानवाधिकारवादी समूहको दावी। देशमा बढेको महँगी र कमजोर आर्थिक अवस्थाको विरोधमा गत डिसेम्बर 28देखि इरानमा जनप्रदर्शन जारी। र आइसिसी महिला टी20 विश्वकप ग्लोबल क्वालिफायर अघिको अभ्यास खेलमा नेपाल आयरल्यान्डसँग पराजित। ग्लोबल छनौट माघ 4 गतेदेखि नेपालमा सुरु हुँदै। हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा
Visit www.websurfer.com.np.